दर्शकवृन्द नमस्कार। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। डाक्टर भोला श्रेष्ठ स्वास्थ्य मन्त्रालयको चिकित्सा महाशाखाको प्रमुख हुनुहुन्छ, चिकित्सा महाशाखाको निर्देशक हुनुहुन्छ। त्यसै गरी अर्को पाहुना हुनुहुन्छ हाम्रो विनोद पौडेल। विनोद पौडेलजी हस्पिटल म्यानेजमेन्ट कन्सल्टेन्टको रूपमा उहाँ विज्ञ हुनुहुन्छ। दुईजना पाहुनाहरूलाई हामीले यहाँ निम्ताएका छौँ र उहाँहरूसँग हामी यो नेपालमा अहिले हस्पिटल सेवाहरू, खास गरिकन क्युरेटिभ सर्भिसहरू भन्नाले चिकित्सा सेवा को कमी कमजोरी अथवा हाम्रो अवस्था के छ, त्यो चाहे चाहिँ नि सरकारी अस्पताल होस्, चाहे त्यही प्राइभेट हस्पिटल होस्, निजी अस्पतालहरू होस्, यो क्युरेटिभ सर्भिस कस्तो छ, अन्तर्राष्ट्रिय स्तरको छ छैन, अहिले हामी कुन अवस्थामा छौँ, निजी अस्पतालहरूको के कस्तो ग्रिभान्सेसहरू छ अथवा उहाँहरूलाई के पीडाहरू छ छैन, सरकारले कस्तो किसिमको फेसिलिटिजहरू प्रोभाइड गरिरहेको छ अथवा उहाँहरूको चाहिँ नि अहिले चाहिँ यो क्युरेटिभ सर्भिसहरूको अवस्था कस्तो छ, यस बारेमा, साथै सरकारी अस्पतालहरूको सेवाको गुणस्तर कस्तो छ, गुणस्तरको कुरा पनि गर्नेछौँ र यस विषयमा हामी यसैको सेरोफेरोमा कुरा गर्नेछौँ। सबभन्दा अगाडि हामी दुवैजना पाहुनाहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
विनोदजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
आज हामी यो क्युरेटिभ सर्भिस, खास गरिकन चिकित्सा सेवा, उपचार भनौँ न, उपचार सेवा, उपचारात्मक सेवा अथवा उपचारहरू नेपालको अस्पतालहरूमा, चाहे निजी अस्पतालहरू होस् चाहे चाहिँ नि सरकारी अस्पतालहरू होस्, यसको अहिले अस्पतालको सेवा कस्तो छ, गुणस्तरीय छ छैन, यसले भोग्नु परेको पीडाहरू के कस्तो छ, यसबारेमा फोकस गर्छौँ।
उपचारात्मक सेवा।
किनभने नेपालमा अहिले हाम्रो गाउँ गाउँमा पनि चाहिँ सरकारी अस्पतालहरू पुगेछ। त्यस्तै गरिकन सहरमा, खास गरिकन सहर बजारमा निजी अस्पतालहरू पनि खुलेछ। अब सरकारको नीति चाहिँ नि तीन खम्बे नीति भनेर भनिन्छ। यसमा चाहिँ नि सरकारी र चाहिँ नि निजी साझेदारी र चाहिँ नि सहकारी, यो तीन खम्बे नीति, त्यो सरकारी पोलिसी पनि भनेर भन्न सकिन्छ। त्यसै कारणले निजी क्षेत्रहरू चाहे शिक्षामा होस् चाहे स्वास्थ्यमा होस् निकै अगाडि बढेको देखिन्छ। तर यो कुराहरू चाहिँ अब हामीले हेर्दाखेरि, यथार्थमा फिल्डमा हेर्दाखेरि जनताले स्वास्थ्य सेवा दुवै क्षेत्रबाट पाएको देखिन्छ। खास गरी गाउँ गाउँमा चाहिँ नि यो सरकारी अस्पतालहरूबाट सेवा दिइन्छ भने त्यसको गुणस्तरको बारेमा पछि कुरा गरौँला। त्यस्तै गरिकन सहर बजारमा चाहिँ नि अहिले सरकारीभन्दा निजी अस्पतालहरूबाट चाहिँ नि सेवा प्रवाह गरेको देखिन्छ। अब डाक्टर साहबलाई सबभन्दा अगाडि पहिलो प्रश्न गरिहालौँ, यो सरकारी नीति चाहिँ खास गरिकन उपचार सेवामा के छ, कस्तो छ, निजी क्षेत्रलाई कतिको प्रोत्साहन भइराखेको छ, एउटा सर्टमा चाहिँ नि बताइदिनु।
अब चिकित्सा सेवालाई हामीले तीन वर्गमा बाँडेका छौँ। प्रिभेन्टिभ हेल्थ सर्भिस भनेर रोग रोकथाम, रोग लाग्न नदिने अवस्थाको सृजना गर्ने, स्वास्थ्यलाई प्रवर्धन गर्ने भनेर प्रमोटिभ हेल्थ सर्भिस र बिरामी भइसकेपछि उपचार गर्ने क्युरेटिभ हेल्थ सर्भिस, होइन, उपचारात्मक सेवा, तिनवटा सेवा हो। यो तिनवटा सेवा सरकारले चाहिँ अहिले अब हाम्रो संविधानले पनि आधारभूत होइन मौलिक अधिकारमा राखेको अवस्थामा सरकारले मात्रै दिन सक्दैन भनेर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा यो चाहिँ सेवा प्रदान गरेको अवस्था छ।
अब यो चाहिँ नि तपाईँको तिनवटा चाहिँ जुन कम्पोनेन्ट भन्नुभयो नि, प्रिभेन्टिभ सर्भिसेस, त्यसमा इम्युनाइजेसन होला, त्यसमा यो चाहिँ नि परिवार नियोजन होला, अथवा चाहिँ विभिन्न टिबी रोगको प्रिभेन्सन उपचार होला, एचआइभी एड्सको होला, विभिन्न छ त्यसमा महिला अथवा बालबालिका सेवाहरू, यी प्रिभेन्टिभ सेवाहरू पर्छन्। त्यस्तै प्रोमोटिभ सेवाहरू पनि चलिरहेछ। त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले अलिक प्राथमिकता दिएको देखिन्छ र त्यो सेवा प्रभावकारी पनि छ। तर चाहिँ नि चिकित्सा सेवा जुन चाहिँ नि उपचार सेवा चाहिँ जुन अस्पतालबाट प्रवाह गरिन्छ, जस्तो अब नेपालमा हेर्ने हो भने जिल्ला अस्पतालहरू एउटा खम्बाको रूपमा जिल्लामा चाहिँ देखिन्छ, त्यस्तै अञ्चल अस्पताल छ, त्यस्तै क्षेत्रीय अस्पतालहरू छ। त्योभन्दा अगाडि त्योभन्दा तल कम्युनिटी लेभलमा कम्युनिटी संस्थाहरू चाहिँ सामुदायिक संस्थाहरू भनेको पिएचसी हो, प्राथमिक उपचार केन्द्र र चाहिँ नि हेल्थ पोस्ट होइन, स्वास्थ्य चौकीहरू चाहिँ छ।
त्यसबाट दिइने जुन उपचार पद्धति छ अथवा त्यसको गुणस्तर छ, त्यो चाहिँ नि त्यसको गुणस्तरको बारेमा प्रश्न चिन्हहरू चाहिँ उठिरहेको अवस्था पनि हो। किनभने चिकित्सक नपुग्ने, चिकित्सकको गुणस्तर नपुग्ने, औजार उपकरणहरू नपुग्ने, त्यसले गर्दाखेरि हेलिकप्टरबाट चाहिँ नि काठमाडौँ ल्याउनु पर्ने अथवा सहर बजारमा ल्याउनु पर्ने। त्यस्तै गरिकन अब यो सरकारी अस्पतालहरू जुन सहर बजारमा छ त्यसमा भन्दा पनि प्राइभेट अस्पतालहरूमा अलिकति भिडभाड देखिने यो किसिमको चाहिँ नि त देखियो नि त। डाक्टर साहबलाई के लाग्छ?
ठिकै हो, तपाईँले भन्नुभयो जस्तै अब नेपालको स्वास्थ्य अवस्था तपाईँ पनि अनुभव गरेर आउनुभएको हो। हामी कहाँ पहिला सरुवा रोगले चाहिँ धेरैजना मानिसहरू चाहिँ ग्रसित थिए। धेरैजना मानिसहरू बिरामी हुने कारण, धेरैजना मानिसहरूको मृत्यु हुने कारण सरुवा रोग थियो। त्यो सरुवा रोगजन्य समस्याबाट ग्रसित भएको अवस्थामा प्रिभेन्टिभ र प्रमोटिभ हेल्थ केयर जुन सिस्टम छ होइन, त्यो बेलामा प्राथमिकता दिएर त्यसमा चाहिँ राम्रोसँग त्यसले चाहिँ परिणाम दिन सकेको अवस्था छ।
लाई प्राथमिकतामा दिने काम भयो।
अब त्यो परिणाम सँगसँगै मान्छे रोग बिरामी हुन त रोकिया छैन, मृत्यु हुन पनि रोकिया छैन। त्यसमा अब के देखियो भने बिरामी हुने कारण चाहिँ नन कम्युनिकेबल डिजिज होइन, नसर्ने किसिमका प्रकृतिका रोगहरू अब बढ्दै गए। अब त्यो बढ्दै गएको अवस्थामा अब क्युरेटिभ हेल्थ सेक्टरले चाहिँ एट्र्याक्सन पायो, परिवेश बदलियो।
पायो, परिवेश बदल्यो भन्नु।
अब त्यसमा चाहिँ अहिले तपाईँले
सरकारी नीति त यथावत छ, परिवेश बदले पनि।
होइन, अब परिवेश बदलिए पनि अहिले सरकारले पनि आफ्ना नीतिहरूमा रचनात्मक सुधार गर्दैछ, परिवर्तन गर्दैछ। र अहिले हाम्रो देश चाहिँ ट्रान्जिसनल फेज हो होइन। हामी धेरै किसिमका राजनैतिक, सामाजिक होइन र वैज्ञानिक यी सबै कुराहरूमा चाहिँ ट्रान्जिसनल फेज छ। जस्तो कि अब हामी पहिला सञ्चारकै सुविधा उपयोग गर्न सक्दैनथ्यौँ होइन, हामीलाई ज्ञान थिएन, टेक्नोलोजी एकदम एडभान्स हुँदै गइरहेको अवस्था छ होइन, विकसित मुलुकहरूले नयाँ नयाँ प्रविधिहरू भित्र्याएको अवस्था छ। भनेपछि अब जनताहरूको जीवनयापन शैली परिवर्तन भएको छ। हामी पहिला कृषि प्रधान देश थियौँ, अब हामी चाहिँ वैदेशिक रोजगारमा गएर हामी लेबर प्रधान देश भइरहेका छौँ।
अब अलि स्पेसिफिक गरी जाने हो भने अब यो सरकारी अस्पतालको गुणस्तर छ नि, गुणस्तरमा क्वेसन चाहिँ उठेको छ। किनभने त्यो सरकारी अस्पतालमा चाहिँ सरकारी चिकित्सकहरूलाई अथवा नर्सहरूलाई चाहिँ अनि कर्मचारीहरूलाई सरकारी तलब भत्ता दिइन्छ, सरकारी भवन छ, पूर्वाधारहरू सबै चाहिँ नि पूर्ण छन्, इक्विपमेन्ट्सहरू औजार उपकरण सरकारी छ, त्यसमाथि चाहिँ नि औषधिहरू पनि सरकारी छ, तैपनि सेवाको गुणस्तर चाहिँ नि बेस्ट, एकदम राम्रो अथवा आइडियल, एकदमै उत्तम छ भन्ने अवस्था रहेन। जबकि त्यसको कम्पेरिजनमा, त्यसको चाहिँ नि तुलनामा हेर्ने भने निजी क्षेत्रले आफ्नो भवन छैन, आफैले भवनमा लगानी गर्नु पर्यो, जग्गामा लगानी गर्नु पर्यो, भवन बनाउनु पर्यो, औजार उपकरणहरू महँगो महँगो छ, डाक्टर साहबलाई थाहा छ, किन्नु पर्यो। त्यसपछि चाहिँ नि त्यो डक्टर नर्सलाई पैसा दिनु पर्यो, स्यालेरी दिनु पर्यो, कर्मचारी पाल्नु पर्यो। त्यसपछि यी बावजुद पनि उहाँहरूले चाहिँ नि सेवाहरू राम्रो दिइरहेको छ। यो किन यस्तो चाहिँ नि, यो फरक किन भयो?
त्यो अब तपाईँले सेवा दिनु भएको छ उहाँहरूले, उहाँहरूको राम्रो छ, सरकारी नराम्रो छ भन्ने कुरासँग चाहिँ म सहमत छैन। किनभने क्वालिटी भनेको तिनवटा कुराले एसेस गरिन्छ, एउटा एक्सेप्टेबल, एफोर्डेबल होइन, र त्यो चाहिँ एफोर्डेबल हुनु पर्यो, एक्सेप्टेबल हुनु पर्यो, एक्सेसेबल हुनु पर्यो। अब निजी क्षेत्रका सबै अस्पतालहरू एक्सेसेबल छैनन् सबै जनताको लागि। त्यसैले सरकारी अस्पतालहरूमा शून्य भएर निजी अस्पतालहरू मात्रै चलेको अवस्था छैन। तपाईँलाई सरकारी अस्पतालमा भिड भएर होइन, सरकारी अस्पतालमा मानिस बढी भएर निजी क्षेत्रतिर जाने अवस्था छ। तपाईँले भन्नुभएको छ दूरदराजमा न सरकारको प्रेजेन्स छ न निजी क्षेत्रको प्रेजेन्स छ होइन। जम्मै कहाँ फोकस छन् त भन्दाखेरि जहाँ जहाँ सहरीकरण भएका छन् त्यहाँ त्यहाँ मात्रै फोकस छन् निजीहरू पनि। सरकारीको मानिसलाई हामीले त्यहाँ पठाउन नसक्नेको मूल कारण चाहिँ अपर्च्युनिटिज निजीमा भयो। जस्तो त्यहाँ निजी दोकान, निजी अस्पतालहरू थिएन भने सायद चिकित्सकहरू दूरदराज पनि जान्थे होला। त्यो पनि एउटा हामीले चाहिँ सोचनीय कुरा छ। र अब सरकारीमा कम पैसा छ भन्न मिल्दैन।
सरकारीमा चिकित्सकहरूले
होइन, भन्नु खोजेको लगानी चाहिँ नि सरकारी लगानी ठुलो छ, त्यसको कम्पेरिजनमा चाहिँ कम लगानीमा चलेको अस्पतालहरू पनि व्यवस्थापनको कमी कमजोरीले पनि केही भएको हुनसक्छ होइन?
व्यवस्था, मैले तपाईँलाई म सिधै भन्छु, नेपाल सरकारले दिएको जति तलब स्टाफ नर्सलाई निजी क्षेत्रले दिएको छैन है।
अब खैर यसो
त्यसैले त्यहाँनिर अब नर्सिङबाट आवाज पनि आइरहेको छ, हाम्रो श्रमको शोषण, भोलिन्टियर राखिरहेका छन् होइन। सरकारीमा त एउटा तोकिएको तलब त दिएको छ, त्यो तोकिएको समय काम गरेको छ। निजी क्षेत्रमा काम गर्ने, प्रयोगशालामा काम गर्ने भाइहरूलाई हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म उनीहरूले काम गरेका छन्, तर सरकारीमा त उनीहरूलाई बिहानदेखि कामसम्म छैन।
म डाक्टर साहब फेरि आउँछु होइन। अब पौडेलजीलाई एउटा सोधिहालौँ, निजी क्षेत्रको निजी अस्पतालहरूको चाहिँ नि वास्तविकता, उहाँहरू चाहिँ नि निकै समय लामो समयदेखि यो निजी अस्पतालहरूसँग एफिलिएटेड हुनुहुन्छ अथवा आबद्ध हुनुहुन्छ र उहाँको चाहिँ नि यो निजी अस्पतालहरूको ग्रिभान्सेसहरू, प्रब्लमहरू के छ, सरकारले यसलाई कसरी हेरेको छ, यसबारे चाहिँ तपाईँले अलिकति सर्टमा ब्रिफली चाहिँ नि मोटामोटी के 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 चाहिँ यो निजी अस्पतालहरूको अवस्था के छ तपाईँले चाहिँ प्रकाश पारिदिनु।
धन्यवाद डाक्टर साहब। निजी अस्पतालहरूको पनि अभिभावक भनेको चाहिँ नेपाल सरकार नै हो र स्वास्थ्य मन्त्रालय नै हो र सबै निजी अनि त्यस पछाडिबाट आएर सहकारी, सामुदायिक र अरू सङ्घ संस्थाहरूले सञ्चालन गरेका अस्पतालहरू पनि स्वास्थ्य संस्था सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी मापदण्ड त्यो निर्देशिकाबाट सञ्चालित हुन्छ र स्वास्थ्य मन्त्रालय र त्यसको मातहतमै रहेर बसेर काम गर्छ। र नेपाल सरकारले तोकेका मापदण्डहरू पुरा गरेर र सञ्चालन स्वीकृति सम्बन्धित निकायबाट प्राप्त गरेपछि नै प्राइभेट अस्पतालहरू सञ्चालनमा आउने हुन्।
भनेको मतलब सरकारकै लागि काम गरिरहेछ भन्ने कुरा।
र अझ नेपाल सरकारले जति मतलब स्वास्थ्य नेपाल सरकारको सरकारी निकायले जति सेवा दिएको छ त्यसको 50% भन्दा बढी चाहिँ अझ बरु प्राइभेट सेक्टरले सेवा दिइरहेछ र नेपाल सरकारले मात्रै, सरकारी त अस्पतालले मात्रै यहाँको बिरामीको चाप धान्न सक्दैन र सेवा दिन सक्दैन। त्यस कारणले गर्दाखेरि नै नेपाल सरकारले पब्लिक प्राइभेट पार्टनरसिप प्रोग्राम भनेर हामी एक्लैले नसक्ने रहेछौँ भन्ने चाहे मतलब त्यो रियलाइज गरेको छ, त्यो स्वागतयोग्य छ। तर अब केही कार्यक्रमहरू चाहिँ आएको छ, तर त्यो जनताको पक्षमा अथवा लगानी मैत्री वातावरणमा चाहिँ नेपाल सरकारले चाहिँ सोचिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले यो 50 देखि 70को यो दशक, यो 20 वर्षको अवधिमा शिक्षा र स्वास्थ्यमा नेपालले ठुलो फड्को मारेको छ, तर यति मात्र पर्याप्त छैन। यसलाई व्यवस्थापन गरेर कुशल ढङ्गले यसलाई क्वालिटी पनि दिनु पर्यो, क्षेत्रीय स्तरमा यसको सेवा पनि पुर्याउनु पर्यो र नेपाल सरकारले अभिभावकको रूपमा लगानी मैत्री वातावरण बनाएर अगाडि बढिदिनुपर्छ भन्ने चाहिँ अहिलेको अवस्था लगानी मैत्री छैन।
अहिले लगानी मैत्री छैन अहिले?
लगानी मैत्री यो अर्थमा छैन कि नेपाल सरकारले आफूलाई र एउटा प्राइभेट सेक्टरलाई एउटै मापदण्डमा राख्छ अनि नेपाल सरकारले आफूले आफ्नो सरकारी निकायले त्यो मापदण्डको बारेमा
पुरा गर्नुपर्ने।
अनुगमन नहुने, उसलाई चाहिँ समय अवधि नहुने, प्रयोगमा नआउने, अनि प्राइभेट सेक्टरलाई चाहिँ जबरजस्ती त्यो गर्न बाध्य बनाउने, त्यसमा चाहिँ जस्तो अब नवीकरण रोकिदिन्छौँ, अरू कुराहरू गरिदिन्छौँ, यो यतिभित्र भएन भने हामी यो गर्छौँ भनेर जुन एउटा अवस्था छ, त्यो कुरालाई चाहिँ अलिकति प्राइभेट सेक्टरमा जुन लगानी भइरहेको छ त्यो लगानीको यस्तो इन्भाइरोमेन्टले चाहिँ संरक्षण गर्दैन। र प्राइभेट सेक्टर भनेको पनि नेपाली नै हो, नेपाली जनता नै हो, नेपाल सरकारकै मातहतमा बसेर काम गर्ने हो र नेपाल सरकारकै, नेपालकै लागि, नेपाली जनताकै लागि गर्ने हो। र त्यसमा काम गर्ने डाक्टरहरू पनि सरकारी अस्पतालका पनि हुन्छन्, निजी क्षेत्रका पनि हुन्छन्, प्राइभेटमा काम गर्ने पनि त्यही नै आधार स्तम्भ हो, आधार क्षेत्र हो। त्यस कारणले गर्दा हामी कहाँ चाहिँ के बुझाइ छ अथवा कस्तो व्यवहार छ भने एकले अर्कालाई आफ्नो चाहिँ यो हाम्रो प्रतिस्पर्धी अथवा यो हाम्रो विपक्षी धार जस्तो जुन सोच्ने, सम्झिने र व्यवहार गर्ने, पीडा महसुस गर्ने र पीडित हुने प्रवृत्ति देखिन्छ, त्यो चाहिँ राम्रो होइन।
शासन गर्ने, सेवा नगर्ने संस्कार।
र अहिले पनि अब त्यसलाई चाहिँ अलिक जनमुखी हुनु पर्यो, भइदिनु पर्यो भन्ने हाम्रो निवेदन छ।
लोकतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो।
हामी त्यसलाई चाहिँ पोजिटिभली चाहिँ यो कुराहरू हामी त्यसलाई चाहिँ परिमार्जन गरौँ, एउटा सहज वातावरण बनाऊँ, सरल वातावरण बनाऊँ, समय अवधि दिउँ र लगानी मैत्री वातावरण चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित मन्त्रालयले, विभागले, निकायले चाहिँ गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो मापदण्डको कुरा एक दुईवटा गर्नुहोस् त। त्यो मापदण्ड।
र हाम्रो मतलब पब्लिक सेक्टरको मान्यता चाहिँ यो स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी कार्यविधि निर्देशिका 2070 जुन जारी भयो, त्यो जारी गर्नुभन्दा अगाडि प्राइभेट सेक्टरहरूसँग पनि बसेर यसलाई कसरी सहज, कसरी सरल बनाउने भन्ने बारेमा सोच्नुपर्छ। जस्तो अब मापदण्डको कुरामा काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा अथवा पुरा पोखरामा, विराटनगरमा, वीरगन्जमा, नेपालगञ्जमा, मुख्य सहरहरूमा त्यो मापदण्ड लागू गर्न कति सजिलो छ। जस्तो काठमाडौँमा 3 देखि 5 रोपनी जग्गा व्यवस्था गरेर, अब त्यसको त ठाउँ हेरेर त्यसको मूल्याङ्कन हुन्छ।
लाइक कति पर्छ, कति पर्छ?
अस्पताल बनाउन, अस्पतालको स्थापना गर्ने पैसाले जग्गा पनि आउँदैन, होइन? र जग्गा लियो बल्ल बल्ल भने अस्पतालको बिल्डिङ बनाउन सक्दैन। अस्पतालको बिल्डिङ बनायो भने अब एउटा इक्विपमेन्ट जोड्न सक्दैन। एउटा अस्पताल सेटअपमा लाग्ने खर्च जति हुन्छ त्यति खर्च चाहिँ दुईवटा मेसिनको लागि खर्च हुन्छ, जस्तो एमआरआई र सिटी स्क्यान। एमआरआई र सिटी स्क्यान मेसिन किन्नलाई जति पैसा लाग्छ, होल हस्पिटल सेटअपको लागि त्यति नै पैसा खर्च हुन्छ, होइन? त्यसैले गर्दाखेरि अलिकति सहज, अलिकति सरल बनाइदिनुपर्छ र अलि खुकुलो खालको काम गर्नलाई चाहिँ सहज हुने खालको वातावरण बनाइदिनुपर्छ। र हाम्रो आशय चाहिँ के हो भने हामी नेपाल सरकारको प्रतिस्पर्धी होइनौँ, हामी नेपाल सरकारको प्रतिपक्षी पनि होइनौँ, हामी नेपाली नागरिक हौँ। नेपाल सरकारले मात्र सबै काम गर्न सक्दैन, प्राइभेटले पनि गर्नुपर्छ, समुदायले पनि गर्नुपर्छ, सहकारीले पनि गर्नुपर्छ भन्ने मान्यताका आधारमै यो मुलुकमा शिक्षा, स्वास्थ्य, यातायात, अब सञ्चार, खानेपानीदेखि सबै कुराहरू चाहिँ नेपाल सरकारको सपोर्टकै निम्ति, नेपाली जनताकै सपोर्टका निम्ति सपोर्टेड अर्गनाइजेसनहरूको डेभलप भएको छ भने त्यो संस्थाले सहयोग गरिदिएको हुनाले नेपाल सरकारलाई सजिलो भएको छ। अहिले प्राइभेट सेक्टरले चाहिँ एक दिन काम नगर्ने हो भने नेपाल सरकारले, नेपाली सरकार अस्पतालले, सरकारी अस्पतालले त्यो धान्न सक्दैन। पैसा त सबैलाई चाहिन्छ। सरकारी डाक्टरहरूले पनि, नेपाल सरकारले पनि सरकारी अस्पतालमा पेइङ क्लिनिक चलाएको छ। यसको अर्थ त के रहेछ भने पैसा त चाहिँदो रहेछ सबैलाई।
यस्तो पनि भयो। त्यसो भनेदेखि कतिपय विकसित राष्ट्रहरूमा चाहिँ सरकारले रेगुलेट चाहिँ गर्छ होइन, रेगुलेट गर्छ। अब 100जना मान्छे पनि चाहिएन कि रेगुलेट गर्नलाई त, तपाईँको चाहिँ फेसिलिटेट गर्ने, रेगुलेट गर्ने। प्राइभेट सेक्टरले चाहिँ अस्पतालहरू चलाउँछ, सरकारले फेसिलिटेट गर्छ, सफ्ट लोनको कुराहरू भयो होइन, जस्तो लगानी मैत्री वातावरण गरिदिने, यी वातावरणहरू चाहिँ मिलाउँछ। अब नेपालमा चाहिँ नि आफूले पनि अस्पताल चलाएको छ, आफूले पनि स्कुल चलाएको छ होइन, शिक्षा र स्वास्थ्यकै कुरा गर्ने हो भने आफूले पनि अस्पताल चलाएको छ, अब यो प्राइभेट सेक्टरले पनि चलाएको छ, त्यसले गर्दाखेरि पनि यो कम्पिटेटिभ फिलिङ आएको हो कि त?
होइन, अब कस्तो भने यहाँ अभिभावकत्वको भूमिका जुन गार्जियनसिप चाहिँ नेपाल सरकारले लिन सकेन। यो चाहिँ स्वास्थ्यमा मात्र होइन, अरू अरू निकायमा पनि त्यस्तै छ। अर्को कुरा चाहिँ राज्यले आफू व्यापार गर्ने होइन, राज्यले आफूले कि टोटल जिम्मा लिनु पर्यो कि अरूले ल्याएको छ भने दिनु पर्यो। राज्यले त पोलिसी बनाउने अनि त्यस पछाडि मापदण्ड अनुसारको क्वालिटी भयो भएन त्यसलाई सचेत गराउने, पेनाल्टी गर्ने, त्यो कुराहरू हो। अब हाम्रो कहाँ राज्य आफै व्यापार गर्न पनि तयार छ, राज्य आफै अर्थ गर्न पनि तयार छ, उसले मान्नु पर्दैन, अरूले मान्नुपर्छ होइन।
होइन, यहाँ अब हाम्रो डाक्टर भोला हुनुहुन्छ, भर्खरै आउनुभएको चिकित्सा महाशाखा प्रमुख भएर होइन, उहाँले चाहिँ नि अब त्यहाँ पोलिसी मेकरै भनौँ न एक हिसाबले उहाँ सहसचिव स्तरको मान्छे हो, सचिवलाई अथवा मन्त्रीलाई कन्भिन्स गर्ने उहाँको छ केही योजनाहरू होला।
अब
डाक्टर साहब यहाँ चिकित्सा महाशाखाको प्रमुख भएर आइसकेपछि केही योजना त होला। डाक्टर साहबले निजी क्षेत्रलाई कसरी हेर्नु भएको छ र सरकारी क्षेत्रलाई कसरी हेर्नु भएको छ, एकअर्काको प्रतिस्पर्धी हो कि एकअर्काको कम्प्लिमेन्ट्री हो कि, डाक्टर साहबको आफ्नो धारणा चाहिँ के छ?
धन्यवाद। अब उहाँले भन्नुभयो जस्तै सबै कुरा यो प्रतिपक्ष प्रतिस्पर्धीको रूपमा छ जस्तो त मलाई लाग्दैन। यो 2070मा यो मापदण्ड बन्यो, त्यसपछि तुरुन्त 71मा उहाँहरूकै मागलाई सम्बोधन गरेर संशोधन भएको पनि मैले बुझेको छु। र अहिले पनि अस्ति एपिनको मिटिङमा मन्त्रीज्यूले पनि बोल्नुभएको छ, तपाईँहरूको समस्या के हो होइन, समाधानका उपाय के के हुन्, आउनुहोस् छलफल गरौँ भनेर भन्नुभएको छ। अब हामीले अहिले भनौँ न स्वास्थ्यमा म चिकित्सा सेवा महाशाखा प्रमुख भएर आइसकेपछि मैले मन्त्रालयमा एउटा कुरा खोजी गरेँ। प्लानिङ गर्नलाई पहिला डाटा चाहियो होइन, नेसनल इन्फर्मेसन चाहियो, हाम्रो मर्बिडिटी, नेसनल मर्बिडिटी थाहा पाउनु पऱ्यो नि त होइन। त्यो मर्बिडिटी नै नभइसकेपछि हामीले के को प्लान गर्ने होइन भनेर अहिले हामीले खोजी गर्दाखेरि मर्बिडिटी चाहिँ हामीसँग अपडेट हुन नसकेको अवस्था भयो। अब के कारणले नसकेको अवस्था भयो त भन्दाखेरि अब यो ट्रान्जिसनल पिरियडको फाइदा चाहिँ पब्लिक सेक्टरले लिएको देखियो। अस्पताल खोल्नलाई मापदण्डहरू पुरा गर्न अलिक गाह्रो छ, उहाँले जुन भन्नुभयो त्यसको अर्थ के पनि हो जस्तो मलाई लाग्छ भने काठमाडौँमा जग्गा महँगो छ होइन, राम्रो अस्पताल काठमाडौँमा किन खोल्नु पर्यो त? सस्तो जग्गा भएको ठाउँमा गएर किन नखोल्ने? त्यहाँ पनि त जनता त छन् नि। अहिले सबैजना मान्छे काठमाडौँमा आउनुपर्ने कारण के त? किन भन्दाखेरि काठमाडौँमा ओभरलोडेड पनि छ। मैले अहिले हामीले अपडेट गर्दाखेरि काठमाडौँमा अहिले 1700 भन्दा बढी स्वास्थ्य संस्था दर्ता छन् काठमाडौँ जिल्लामा मात्रै,
पपुलेसन त ठुलो छ नि,
होइन? त्यस कारणले हामी सबै काठमाडौँमा फोकस नगरौँ न, देशको दूरता होइन 60 लाख पपुलेसनलाई चाहिने गरेर भन्दा बढी स्वास्थ्य संस्थाहरू खुलेका हुन् कि, अब त्यो पनि हामीले जाँच्नु पर्यो नि।
60 लाख पपुलेसन, 60 लाख पपुलेसन छ यहाँ।
त्यसैले सेवालाई जसो यहाँ कतिवटा एमआरआई चाहिने काठमाडौँलाई, पोखरालाई कतिवटा एमआरआई चाहिने, नेपालगञ्जलाई कतिवटा एमआरआई चाहिने, सुर्खेतलाई कति चाहिने भन्ने कुराको हामीले हिसाब राख्न सक्नु पर्यो नि।
डाटा चाहियो।
त्यसैले अहिले प्राइभेट सेक्टरले अथवा अरू सङ्घ संस्थाहरूले जुन लगानी गरेका छ त्यो उहाँहरूको मात्रै लगानी हो भने त्यो राज्यको लगानी हो, स्वास्थ्यमा लगानी हो है। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा क्युरेटिभ सर्भिसमा लगानीलाई चाहिँ डिस्ट्रिब्युसनको हिसाबले पनि इक्विटी ल्याउन जरुरी छ।
यो मापदण्डहरू अलिकति यो व्यावहारिक छैन भन्ने कुरामा
ठिक छ, त्यसमा चाहिँ जस्तो उहाँले भन्नुभयो यो फिनेन्सियली सस्टेनेबल छैन, आउनुहोस्, यो कुराले गर्दाखेरि हामीलाई सस्टेनेबल हुन गाह्रो भयो, यसमा के गर्न सकिन्छ? जस्तो औजार उपकरण आउँदाखेरि त भन्सार छुट पाएकै छ नि, नपाएको हो र राज्यले नदिएको होइन?
5% स्वास्थ्य कर के छ?
5% स्वास्थ्य कर चाहिँ अब यो विषयमा हामीले धेरै पहिलादेखि कुरा गरेर आएका हौँ। अब त्यसमा चाहिँ मैले बुझेसम्म त्यो 5% स्वास्थ्य कर भनेको यो अर्थ मन्त्रालयले करको मापदण्डमा ल्याउने हिसाबले कर छली नहोस् भन्ने हिसाबले ल्याएको जस्तो देख्छु मैले, र त्यसमा पनि अनुगमन कडाइका साथ भएको जस्तो मलाई लाग्दैन। र अहिले हामीले मन्त्रालयले अहिले पहिलो प्राथमिकता चरणमा हामीले अहिले के गरेका छौँ भने हिजो मात्रै एउटा सूचना जारी भएको छ, अब हामी नयाँ स्वास्थ्य संस्था केही समयको लागि बन्द गर्दैछौँ दर्ताको लागि। किन भन्दाखेरि अहिले हामीसँग भएका स्वास्थ्य संस्थाहरूलाई पहिला व्यवस्थित गर्न पर्यो।
व्यवस्थित गर्ने, यो त राम्रो कुरा भयो। र विनोदजी, अर्को एउटा प्रश्न, के यो निजी अस्पतालहरूले मुनाफा कमाउनलाई के कति वर्ष पर्खिनुपर्छ, कस्तो छ तपाईँले मोटामोटी?
होइन, अब यो अरू सेक्टरमा जस्तो तत्काल नाफा भइहाल्ने क्षेत्र होइन। स्वास्थ्य क्षेत्र चाहिँ सेवामुखी बिजनेस हो, सेवा उद्योग हो। सेवा उद्योग भएको हुनाले लगानीकर्ताले स्वाभाविक रूपमा नाफा खोज्छ। नाफा खोज्छ भनेर जस्तो शिक्षामा चाहिँ तपाईँको बोर्डिङ स्कुलमा भ्याली बाहिर 300 भन्दा बढी विद्यार्थी भयो भने नाफा हुन्छ र भ्यालीभित्र चाहिँ 500 विद्यार्थी भयो भने नाफा हुन्छ। तर प्राइभेट सेक्टरको हस्पिटलहरूमा चाहिँ के छ भने ह्युज इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट जग्गामा हुन्छ, बिल्डिङमा हुन्छ, इक्विपमेन्टमा हुन्छ र रनिङ कस्टमा हुन्छ।
रनिङ कस्ट।
र 3 देखि 5 वर्ष, मिनिमम 3 वर्ष, म्याक्सिमम 5 वर्षसम्म कुनै पनि स्वास्थ्य संस्थाहरू नाफामा त के कस्ट कभर पनि गर्न सकिरहेको हुँदैनन्। र त्यो अवस्थामा कस्ट कभर गर्नका निम्ति कमभन्दा कम लागतमा अपरेटिङ कस्ट कम भयो भने सर्भिसको चार्ज पनि, प्राइस पनि कम हुन्छ। अब त्यो गर्नका निम्ति चाहिँ स्वास्थ्य संस्थाहरूले, निजी क्षेत्रले अलिकति सोचेको छ र त्यही अनुसार व्यवस्थापन गर्दै आइरहेछन्। तर अब यहाँ कस्तो भयो भन्नुहुन्छ भने अब त्यही अस्पताल चलाउन गाह्रो छ। एक त पहिला व्यवस्था स्थापना भएका अस्पतालहरू पहिला वात्तै आयो यो, अनि त्यस पछाडि सङ्ख्या धेरै भयो
सो होइन, अहिले यसलाई कन्टिन्यू गरौँ, अर्को प्रोग्राममा राखौँला है, सिद्धिएन के कुरा है त। हेलो, ल ल ल भन्नुहोस्।
र अहिले चाहिँ के छ भने निजी क्षेत्रको स्वास्थ्य क्षेत्र चाहिँ अब बिस्तारै बिस्तारै यही पोलिसी हो भने रुग्ण उद्योगमा, स्वास्थ्य उद्योग, सेवा उद्योग चाहिँ रुग्ण उद्योगमा परिणत हुन्छ र त्यो स्वास्थ्य सेवा चाहिँ मुठीभर व्यक्तिहरूको नियन्त्रणमा हुन्छ। मुठीभर व्यक्तिहरूको नियन्त्रणमा, अब सिन्डिकेटमै त नभनौँ, जसले पैसा तिर्न सक्छ उसले सर्भिस पाउँछ, जोसँग पैसा तिर्न सक्दैन उसले सर्भिस पाउँदैन।
सिन्डिकेट।
जस्तो यही डायलिसिस गर्ने सवालमा नेपाल सरकारले एउटा तोकिदिएको थियो 2 वर्ष अगाडि, कति गाह्रो भएको थियो, अहिले सबैले गर्न पाउने सजिलो वातावरण बनाइदिएको छ, सबैले पाएका छन्। तर यस्तै गरी सबै सर्भिसहरू त सजिलोसँग पाउन सकिन्न। अब एउटा अल्ट्रासाउन्ड गर्नको निम्ति दुर्गम जिल्लाबाट सहरमा आउनुपर्छ। अल्ट्रासाउन्डको शुल्क नेपाल सरकारले तोकेको अथवा त्यहाँ अहिलेसम्म प्रचलित चलन चल्तीमा 500 देखि 600 रुपियाँ छ कन्सल्टेन्टले गर्दाखेरि। तर त्यो अल्ट्रासाउन्ड गर्न आउने खर्च चाहिँ 5-7 वटा जिल्ला पार गरेर 8-10 घन्टा हिँडेर अथवा एक दिन गाडी चढेर अनि सहरमा होटलमा बसेर अल्ट्रासाउन्ड गरेर अनि आफ्नो चाहिँ समस्या पत्ता लगाउनु पर्ने अवस्था अहिले पनि विद्यमान छ नेपालका ठुला सहरहरूभन्दा बाहेकको अवस्थामा, होइन? भने अहिले सानो क्षेत्रमा भए पनि एउटा पोलिक्लिनिकको रूपमा, 15 बेडको रूपमा, 25 बेडको रूपमा जिल्लाहरूमा पनि धेरै निजी र सहकारी अस्पतालहरू खुलेका छन्। यो स्वागतयोग्य कुरा हो। यसले नेपाल सरकारलाई सहयोग नै गरेको छ, असहयोग गरेको छैन। र नेपाल सरकारले तोकेको मापदण्ड र निर्देशनहरू प्राइभेट सेक्टरले पालना गरेको छ। जस्तो टोटल बेडको 10% चाहिँ गरिब बिरामीहरूका निम्ति, असहायका निम्ति भनेर तोकेको छ, त्योभन्दा बढी छोडिरहेछन्। यस्तो अवस्थामा पनि स्वास्थ्य क्षेत्रले काम गरिरहेछ। राति 12-1 बजे पुलिसले अननोन पेसेन्ट एक्सिडेन्ट भएर मतलब सडकमा लडिरहेको अर्धमृत अवस्थामा ल्याएर पुलिसले छोडिदिन्छ। गार्जियनको कति पैसा छ, के छ, त्यसको जिम्मेवारी कसले लिने? पुलिसले त्यो ल्याएर छोडिदिएपछि हिँड्छ। तैपनि अस्पतालले त्यसलाई चाहिने सबै चाहिँ औषधि मेटेरियलहरू दिएर इन्भेस्टिगेसन गराएर उसको ट्रिटमेन्ट गर्छ र एक दिन, दुई दिन, तिन दिन पछाडि पत्र पत्रिकाहरूमा दिएर चाहिँ उसको गार्जियनहरू आइपुग्ने, उसको आफन्तहरू आइपुग्ने र उसलाई लिएर जाने, पैसा हुनेले तिर्ने, नहुनेको त्यतिकै छोडिदिरहेको अवस्था पनि छ।
10% भन्दा बढी पनि हुने भयो।
10% भन्दा त्यो बढीको अवस्थामा पनि छ। र कतिपय सङ्घ संस्थाहरू नेपालमै हुन्, नेपाली नै हुन्, उनीहरूले त्यही समाजमा बसेर काम गर्नुपर्छ। नेपाल सरकारले तोकेको भन्दा बढी मतलब सङ्ख्यामा त्यो दिएको छ, होइन?
सरकारबाट फेसिलिटीहरू चाहिँ केही छ, सुविधाहरू केही छ यो निजी क्षेत्रलाई?
सरकारबाट त्यस्तो खालको कुनै पनि सुविधा छैन भन्न मिल्दैन। अहिले जुन अहिलेको बजेटबाट चाहिँ डायग्नोस्टिक टाइपका मेसिन उपकरण खरिद गर्नुपर्दा 1% मात्रै भन्सार लिने भनेर जस्तो एमआरआई सिटी स्क्यानमा नेपाल सरकारले अहिले भन्सार छुटको व्यवस्था मिलाएको छ, यो स्वागत योग्य हो।
सबै डायग्नोस्टिक इक्विपमेन्ट्सहरूको लागि हो छैन?
सबैको लागि छैन फेरि, त्यही यो अलि ठुलो खालको मेसिनहरूमा यो चाहिँ सिटी स्क्यान र एमआरआईमा लागू भएको छ।
छैन। ठुलो त सबैलाई चाहिने होइन नि त,
अब होइन, जस्तो त्यसमा अल्ट्रासाउन्डलाई सानो भन्ने कि ठुलो भन्ने, अल्ट्रासाउन्ड एउटा मेसिनलाई होइन, अब त्यसमा त्यही अल्ट्रासाउन्ड मेसिन 2.5 लाखको पनि हुन्छ, जुन 2.5-3 लाखको पनि हुन्छ चाइनिज किन्यो भने त्यो पोर्टेबल, अनि त्यो 2500 लाख पनि पर्छ एउटा अल्ट्रासाउन्ड मेसिन भने।
त्यसलाई त सानै भन्नु मिल्यो। करोडौँ पर्नेलाई मात्रै छुट पर्यो।
बरु एउटा के गरिदिए हुन्छ नेपाल सरकारले भने अस्पताल, नयाँ अस्पतालहरू अथवा अस्पतालले नयाँ थप मेसिन उपकरणहरू किन्नु पर्यो भने त्यसलाई त्यस्तो केही पनि छैन।
सफ्ट लोनको केही व्यवस्था सब छैन।
प्राइभेट बैङ्कहरूले
जग्गा लिज दिने, सरकारी जग्गा लिज दिने, जस्तै डाक्टर साहबले भन्नुभयो तपाईँ चाहिँ सहरमुखी नभएर तपाईँहरू जिल्लामा पनि जानुहोस्।
त्यस
जिल्लामा जाने हो भने चाहिँ नि जग्गाहरू लिजमा दिने अथवा फ्री दिने, यस्तो पनि त सरकारी फेसिलिटी हो नि त। किनभने सरकारको they are providing service on behalf of the government. निजी सेक्टर भनेको त सरकारको लागि काम गरे हो नि त, होइन? त्यस कारण चाहिँ नि जिल्लामा जाने अथवा कुनै रिमोट एरिया कम्युनिटी जाने हो भने सरकारले केही सुविधा दिएछ डाक्टर साहबलाई केही यस्तो अथवा त्यो सोचमा छ कि छैन, के छ?
अब त्यसमा त अब पहिला चाहिँ जस्तो निजी क्षेत्रबाट जस्तो फिनेन्सियल भाइबिलिटीका कुरा आए, गम्भीर कुरा हो यो। यसमा चाहिँ उहाँले भन्नुभयो अब लगानी बलियो लगानीकर्ताले मात्रै यसबाट चाहिँ सञ्चालन गर्न सक्छ, यो कुरा सही पनि हो। र अब यसलाई चाहिँ विभिन्न एङ्गलबाट हेर्न सकिन्छ।
एक्सपेन्सिभ पनि हुने भयो।
त्यो स्वास्थ्य सेवा मेरो लागि पनि चाहिन्छ, त्यसैले मैले यो स्वास्थ्य सेवा स्थापना गर्नुपर्छ भनेर लगानी गर्ने एउटा बाटो भयो, होइन? अर्को बाटो भनेको होइन यो स्वास्थ्य सेवामा लगानी गरेर मैले आफ्नो जीविकोपार्जन गर्छु भन्ने एउटा बाटो भयो, होइन? अब मूलत यहाँ देखिएको, मैले देखेको समस्या चाहिँ जस्तो निजी क्षेत्रलाई पनि समस्या परेको, जस्तो किन उहाँहरू दुर्गममा जान सक्नुहुन्न भन्दाखेरि दुर्गममा उहाँहरूले चिकित्सक पाउनुहुन्न, नर्स पाउनुहुन्न, दुर्गममा जान तयार छैनन्, त्यहाँ बत्तीको रेगुलारिटी छैन, होइन, यातायातको सुविधा छैन, है, सुरक्षाको कुराहरू होला, है, यी कुराहरूलाई हामीले छलफलमा ल्याएर आगामी दिनमा कसरी जाने भन्न सकिन्छ। जस्तो अब अहिले मैले रिसेन्टली थाहा पाए अनुसार कतिपय सरकारी स्वास्थ्य संस्थाहरू गैर सरकारी संस्थाहरूलाई सञ्चालन गर्न दिएको छ, कतिपय सामुदायिक अस्पतालहरू, स्वास्थ्य संस्थाहरू सरकारी अस्पताललाई चाहिँ सरकारलाई ह्यान्डओभर गरिरहेको अवस्था छ, होइन? उहाँले भन्नुभयो जस्तै सञ्चालन अलिकति टफ भयो भन्ने कुरा, टफ हो भने यसलाई सफ्ट कसरी बनाउन सकिन्छ त, होइन? सरकारले एउटा निर्देशिका तयार गर्यो, अब कुरा गर्ने ठाउँ छलफल गर्ने ठाउँ त भयो नि, यो नहुन्जेलसम्म त छलफल गर्ने ठाउँ थिएन। त्यसैले यसलाई छलफल गर्ने बाटोमा ल्याउने काम त भएको छ नि त। यो भनेको उहाँहरूलाई निरुत्साहित गर्न खोजेको पनि होइन, हामी छलफल गर्न ढोका बन्द गरेर बसेको अवस्था पनि होइन। जस्तो 10% कुरामा चाहिँ मैले 5 50,000को उपचारमा 10% छुट दिएँ भनेर 10% भन्न चाहिँ नमिल्ला है। त्यो त हामी जुनसुकै दोकानमा गयो भने 5-10% छुट पाइहाल्ला। तर यो 10% भनेको चाहिँ प्रश्न के हो त भन्दाखेरि, जो उहाँले अघि भन्नुभयो एकदम राम्रो कुरा, जो मान्छे चाहिँ बेवारिसे छ, त्यसको कोही छैन, बेहोस भएर घाइते भएर आयो, खल्तीमा केही छैन, त्यस्तो मान्छेलाई उपचार गर्नु मानवीय कर्तव्य हो। उहाँ स्वास्थ्य सेवा दिन्छु भनेर बसेको त्यो दिनुपर्छ। र त्यस्तो 10% भनेको चाहिँ शय्या सङ्ख्याको 10%, जस्तो 50 स्वीकृत शय्या सङ्ख्या छ भने 5वटा बेड चाहिँ त्यस्ता गरिब निमुखाहरूको लागि पनि एक्सेस आउनु पर्यो। अघि मैले क्वालिटीका कुरा गर्दाखेरि भनेको थिएँ, accessible to the poor people, हैन। त्यो गरिब बिरामीको लागि त्यो बाटो खोलिदिनु पर्यो, ढोका खोलिदिनु पर्यो, जहाँ गएर तपाईँको सेवा लिन सकोस्, तपाईँले दिएको हैन सेवाको महक उसले गरेर उसको स्वास्थ्यमा सुधार हुन सकोस् भन्ने दृष्टिकोण हो। त्यसैले हामीले अपरेसनमा 50% डिस्काउन्ट गरेकोलाई चाहिँ हामीले त्यो नमान्ने। अहिले चाहिँ हामीले नयाँ कुरा के भनेको छौँ भने कमसेकम तपाईँहरूले गरेको सेवाको विवरण त स्वास्थ्य मन्त्रालयलाई दिनुहोस् न। ल फलानु एउटा अस्पतालले यति करोड रुपियाँको स्वास्थ्य सेवा निःशुल्क जनतालाई दियो भनेर हामीले पुरस्कार दिने ठाउँ रहनु पर्यो नि त, परेन?
रिपोर्टिङ।
त्यसैले अब मलाई हिजो पनि कुरा आएको थियो, हाम्रो सेन्टर अफ एक्सिलेन्सी के हो त, हामी राम्रो सेवा दिइराखेका छौँ, सेन्टर अफ एक्सिलेन्सी घोषणा गर्नु पर्यो, तर त्यो एक्सिलेन्सी गरेको रिपोर्ट मन्त्रालयमा आउनु पनि पर्यो नि त। अब बाहिर हावा मतलब बाहिर हेरेर चाहिँ एक्सिलेन्सी भन्ने नि रिपोर्ट हुनु पर्यो। जस्तो मैले अघि पनि कुरा गरेको थिएँ, स्वास्थ्य मन्त्रालयले नेसनल मर्बिडिटी मोर्टालिटी गम्भीर भएर अध्ययन गर्नु
त्यसमा त स्वास्थ्य मन्त्रालयको पनि गल्ती भयो नि त, किनभने त्यो एचआइएमएस फर्म छ जुन आफ्नो अस्पतालहरू मार्फत मात्रै लिने गरेको छ, जबकि अब त्यो आफ्नै मातहतमा सञ्चालित निजी स्वास्थ्य संस्थाहरू अस्पतालहरूमा चाहिँ एचआइएमएस सिस्टम चाहिँ नि फलो गर्ने अथवा रिपोर्ट लिने,
होइन। एकदम डाक्टर साहबलाई म डाक्टर साहबलाई प्रश्न गराउँछु। अहिले जुन हाम्रो एचएमएस सिस्टम छ त्यसमा चाहिँ बेसिकली पब्लिक हेल्थ रिलेटेड छ, त्यसमा 2 पन्ना मात्रै हाम्रो क्युरेटिभ हेल्थ सर्भिसेसको लागि इम्पोर्टेन्ट छ होइन।
त्यसै कारण प्राथमिकतामा परेन।
त्यस कारणले हो, त्यस कारणले अहिले हामीले यसलाई चाहिँ हस्पिटल इन्फर्मेसन सिस्टम भनेर अर्को डेभलप गर्न खोजिरहेको अवस्था छ। अहिले हामीसँग धेरै इन्फर्मेसन्सहरू ल्याकिङ छ, मान्छे छ होइन, जस्तो चिकित्सकहरू कहाँ कहाँ छन् त, डिजास्टर प्रिपेयर्डनेस हाम्रोमा हामीले छलफल गर्ने हो भने हाम्रा चिकित्सकहरू कहाँ छन् त, वेयर the densely populated, त्यहाँको जनसङ्ख्या र चिकित्सकको प्रतिशत र दुर्गम गाउँका जनसङ्ख्या र चिकित्सकको प्रतिशत हामीले हेर्ने हो भने होइन, डेन्सली पपुलेटेड त काठमाडौँमा ठुला सहरहरूमा मात्रै छन् नि। त्यसैले हामीले अब ह्युमन रिसोर्सेसहरूलाई कसरी आकर्षित गरेर त्यहाँ लाने भन्ने विषयमा हामीले दुई चारवटा अहिले छलफलमा रहेका कुराहरू म तपाईँलाई भन्न चाहन्छु।
व्यवस्थित गरौँ।
जस्तो वान डक्टर वान इन्स्टिट्युसन्सको पोलिसीले प्राइभेट सेक्टर पनि पब्लिक सेक्टर पनि बलियो हुन्छ भन्ने एउटा अवधारणा छ। चिकित्सक भनेको बिरामी जाँच्ने मात्रै होइन, चिकित्सक भनेको शिक्षक पनि हुनु पर्यो, अनुसन्धानकर्ता पनि हुनु पर्यो, उपचारकर्ता पनि हुनु पर्यो र पोलिसी गाइड गर्नको लागि इन्फर्मेसन दिन सक्ने क्षमताका पनि हुनु पर्यो। अहिले हामी धेरै जब चिकित्सकहरू चाहिँ ओन्ली क्लिनिसियन बन्न खोज्यौँ, हामी खालि बिरामी हेर्ने, त्यो बिरामीको हिसाब किताब हामीले राख्न नसक्ने अवस्थामा रह्यौँ। त्यसैले यसलाई परिवर्तन गर्नको लागि रिसर्चमा हामीले ग्रान्ट राख्नुपर्छ, मेरो मान्यता हो यो। हामी स्वास्थ्य मन्त्रालयमा यो विषयमा छलफल गर्दैछौँ। वान इन्स्टिट्युसन वान डक्टरको पोलिसी ल्याएर चिकित्सक, एउटा चिकित्सक विज्ञ चिकित्सक एउटा मात्रै छन् देशमा, उसलाई चाहिँ एउटा मात्रै अस्पतालमा राख्न नहोला।
अब यो चिकित्सकको कुरा ल्याइहाल्नु पर्यो डाक्टर साहबले होइन, सरकारी अस्पतालहरूमा सबै गर्दाखेरि चाहिँ नि झन्डै झन्डै 1500-1600, 1400 1500 मात्रै सरकारी क्षेत्रमा चाहिँ कार्यरत रहेछ, जबकि हामी नेपालमा अहिले 20,000 भन्दा बढी चिकित्सक छन् र त्यसको चाहिँ नि majority they are working in the private sector होइन।
हजुर हजुर।
भनेपछि ह्युमन रिसोर्सेस भनेको चिकित्सक पनि हो र टेक्निकल ह्युमन रिसोर्सेस त प्राइभेट सेक्टरमा रहेछ नि त। त्यस कारण स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतको सरकारी अस्पतालहरूलाई मात्रै गनेर त त्यो हुने कुरै भएन, त्यसकारण परिमार्जित त गर्नै पर्छ। अब यसैको सन्दर्भमा मैले चाहिँ नि विनोदजीलाई के सोध्न चाहेँ भने यो चाहिँ तपाईँको चिकित्सकहरू अथवा चाहिँ प्राइभेट सेक्टर जहाँ चाहिँ नि प्राइभेट सेक्टरमा चिकित्सकहरू धेरै काम गर्छन्, धेरै मात्रामा इन्गेज छन् होइन। अब यो तपाईँले चाहिँ अघि मोटामोटी 1 2 3 भनेर चाहिँ नि डिफिकल्टीहरू जुन छ नि अहिले भोगिरहेको ग्रिभान्सेसहरू जुन उहाँ डाक्टर साहब पनि हुनुहुन्छ, उहाँलाई जानकारी पनि होस् होइन, आम पब्लिकलाई जानकारी पनि होस्, त्यसै गरी पोलिसी मेकरहरूलाई पनि जानकारी होस्। 1 2 3 भनेर चाहिँ भन्नु पर्दाखेरि अप्ठ्याराहरू निजी अस्पतालहरूलाई अप्ठ्याराहरू के छन्, अप्ठ्याराहरू चाहिँ नि के छन्, मापदण्डको अप्ठ्यारो हो कि के हो?
अब सबभन्दा पहिला त मापदण्डको अप्ठ्यारो फुकाउनु पर्यो। मापदण्डको अप्ठ्यारो गाँठो जुन छ त्यो चाहिँ फुकाउनु पर्यो र त्यसलाई फुकाउने पनि अब डाक्टर साहबले अघि नै भनिसक्नु भएको छ, कम्तीमा सुरुवात भएको छ यो विषयमा। यो बुकलाई अगाडि राखेर यो समस्याहरू छन्, यसलाई फुकाउँ भनेर भन्ने एउटा वातावरण सिर्जना भएको छ र यसलाई यथाशीघ्र सम्बन्धित निकायहरू, यससँग भिक्टिम भएका निकायहरू र नेपाल सरकारका प्रतिनिधिहरू बसेर यसलाई रिभ्यू गरौँ, यहाँ कहाँ कहाँ अप्ठ्यारो छ, कहाँ कहाँ फुकाउन सकिन्छ।
प्रश्न भन्नुपर्दा यो व्यावहारिक छ कि छैन, कि युरोपियन मापदण्डको हो कि नेपाली मापदण्ड हो?
होइन, अब व्यावहारिक नै छैन भन्न चाहिँ सकिन्न, तर के भने हाम्रो मुलुकमा काठमाडौँ पनि एउटा जिल्ला हो, डोल्पा पनि एउटा जिल्ला हो, ललितपुर पनि एउटा जिल्ला हो, होइन, अनि मनाङ मुस्ताङ पनि अर्को एउटा जिल्ला हो। मनाङ मुस्ताङमा पनि एउटा स्वास्थ्य संस्था चल्न सक्ने इन्भाइरोमेन्ट चाहिँ नेपाल सरकारले चलाउनु पर्छ, होइन। मोरङमा चल्न सक्ने मेडिकल कलेज मनाङ मुस्ताङमा चल्न सक्दैन। मोरङ र मनाङ मुस्ताङलाई सबै मबाटै उठ्छ भनेर एउटै खालको नीति बनाउन थाल्यौँ र एउटै मापदण्ड बनायौँ भने गाह्रो हुन्छ। त्यस कारणले गर्दा दुर्गम क्षेत्रहरूमा काम गरिरहेका सङ्घ संस्थाहरूलाई अलिकति सपोर्टिभ वेबाट नेपाल सरकारले हेरिदिनुपर्छ एउटा कुरा। अर्को, काम गर्न सहज र सरल वातावरण हुनुपर्छ। अब कसैले चाहेर पनि डोल्पामा एउटा प्राइभेट हस्पिटल जान सक्दैन, कसैले चाहेर पनि मनाङ मुस्ताङमा एउटा प्राइभेट हस्पिटल जान सक्दैन, किनभने त्यहाँ सवारी साधन पुगेको छैन, त्यहाँ मेसिन उपकरणहरू पुर्याउन गाह्रो छ, मेन पावर पुर्याउन गाह्रो छ। डाक्टर साहबले है भनिसक्नुभयो भने त्यहाँ भएका सरकारी संस्थालाई सक्षम सबल बनाउनु पर्यो, त्यहाँ अनिवार्य रूपमा डाक्टर गइदिनु पर्यो। अहिले धेरैवटा जिल्लामा यसलाई अन्यथाको रूपमा नल्याउँ, यो नेगेटिभ कुरा भन्यो भन्ने अर्थमा पनि नल्याउँ, धेरै जिल्लाहरूमा शुक्रबार र आइतबारको बिचमा ठुलो घटना घट्यो भने एक्सरे गर्ने डाक्टर पनि हुँदैन, प्याथोलोजिस्ट पनि हुँदैन र ट्रिटमेन्ट पनि हुँदैन। धेरैवटा जिल्लाको स्थिति। हामी कहाँ डिजास्टर भइरहेको छ, ठुल्ठुला एक्सिडेन्टहरू भइरहेछ, त्यहाँबाट काठमाडौँ आउँदा अथवा नजिकका क्षेत्रमा आउँदै पेसेन्टको आधी एक्सपायर भइरहेछ र टाइममा रेस्क्यु हुन सकिरहेको छैन भने बरु हामी त्यो क्षेत्रसम्म कसरी प्राइभेट अथवा सहकारी अथवा सामुदायिक अथवा नेपाल सरकारको चाहिँ निर्वाचन क्षेत्र स्तरसम्म अस्पताल जाने जुन एउटा कन्सेप्ट छ, 15 मिनटसम्मको अस्पताल पुर्याउने कन्सेप्ट छ, केही बनि पनि सकेका छन्, यो स्वागतयोग्य कुरा हो। तर अर्को समस्या त्यहाँ अनुगमन र मूल्याङ्कनको खाँचो छ, कागज छ, दरबन्दी छ, डाक्टर छैन भने होइन।
मापदण्डमै आउँ फेरि तपाईँको यो जग्गालाई छोड्नुपर्ने अनि बेडको चाहिँ नि
अनि अब मैले भनेको चाहिँ के भने सहज र लगानी मैत्री वातावरण हुनु पर्यो। अनि तराई क्षेत्रमा अथवा प्रशस्त जग्गा जमिन भएको ठाउँमा 3 रोपनी 5 रोपनी होइन, 13 रोपनी 25 रोपनी व्यवस्था गर्न सकिन्छ। तर काठमाडौँमा 5 रोपनी जग्गा 7 रोपनी जग्गाको भ्यालु कति हुन्छ? र अब नयाँलाई आउन नदिने हो भने ठिकै छ, भएकालाई कसरी जोगाउने त? भएकालाई जोगाउने पनि एउटा पोलिसी बनाउनु पर्छ। अब हामी कहाँ कस्तो अप्ठ्यारो छ भने कसले आएर बनाइदियो अथवा उसलाई यो बनाउने निकायले चाहिँ ग्राउन्ड रियालिटी पनि बुझेन, अलिक गहिरो रूपमा अध्ययन पनि गरेन र परामर्श पनि लिएन भन्ने मेरो मान्यता हो। जस्तो होइन, यो मापदण्डमा यसको अनुसूची 2 को भवन सम्बन्धी मापदण्ड दफा 2 को खण्ड टसँग सम्बन्धित छ र यसमा के लेखाएको छ भने काठमाडौँ उपत्यका बाहिर निर्माण गरिने स्वास्थ्य संस्थाको हकमा मापदण्डमा उल्लेख गरिएको भए सोही अनुसार तथा नभएको हकमा देहायको मापदण्ड अनुसार कायम गरिनुपर्नेछ भनेको छ, होइन।
यो मापदण्ड
अधिकतम ग्राउन्ड कभरेज 40% भनेको छ, होइन। अनि लोकल एरिया को 2.5% भनेको छ। न्यूनतम पार्किङ स्थल जग्गा जम्मा जग्गाको 25% भनेको छ। यत्रो धेरै मापदण्ड काठमाडौँ उपत्यकामा पुरा गर्न गाह्रो हुन्छ। वीर अस्पतालको स्थानान्तरण गर्ने 500 रोपनी जग्गा चाहियो भन्दाखेरि भक्तपुरको कुनामा पुग्नु पर्यो, भक्तपुरको एउटा पल्लो एउटा कुनामा बल्ल 500 रोपनी सबैतिर तानतुन गर्दा भेटिने स्थिति छ भने प्राइभेट सेक्टरले यति धेरै मापदण्ड पुरा गर्नलाई गाह्रो हुन्छ। यसलाई अलिकति सहज, यसलाई सरल कसरी बनाउन सकिन्छ त्यो विषयमा कुराकानी गर्नुपर्छ। अर्को के गर्नुपर्छ भन्नुहुन्छ भने अब नेपालमा सबभन्दा दुःख लाग्दो कुरा, जोसँग दुई पैसा पनि छैन उसले गाडी भाडा पनि चन्दा उठाएर सहयोग मागेर ऊ अस्पतालमा उपचार गर्न आउँछ, प्राइभेट हस्पिटलले त्यसलाई चाहिँ निःशुल्क उपचार गर्न सक्नेसम्म निःशुल्क उपचार गरिदिन्छ। नभएकाहरूले पनि अलिकति केही ऋण काटेर आइरहेको हुन्छ, ऊ गरिब भएर उपचार बिरामी भएर उपचार गर्न आउँदाखेरि पनि उसले 5% चाहिँ हस्पिटल सर्भिस ट्याक्स भनेर नेपाल सरकारलाई बुझाउनुपर्छ।
गरिबले पनि जसले पनि।
गरिबले पनि धनीले पनि, सक्नेले नै नसक्नेले नै, ठिक छ, सक्नेहरूले तिर्छन्, सक्नेहरूसँग लिन ठिकै हो, तर नसक्नेहरूका निम्ति त गभर्मेन्टले अलिकति छुट दिनुपर्छ र यो हस्पिटल सर्भिस ट्याक्सलाई 5%बाट घटाएर 1 देखि 2 मा म्यानेज गर्नुपर्छ, जहाँ शिक्षामा पनि स्कुलहरूमा पनि चाहिँ शिक्षा मन्त्रालयले यो आवश्यकता महसुस गरेर शिक्षा कर्मीहरू अथवा शिक्षा क्षेत्रमा लगानी गर्नेहरूको उनीहरूको अभियानबाट एउटा चाहिँ यो 2%मा चाहिँ झारिएको छ होइन, आवश्यकता महसुस गरेर यसलाई पनि अलिकति पुनर्विचार गर्नुपर्छ र यो 5%लाई घटाउनुपर्छ र मापदण्डलाई परिमार्जन गरिनुपर्छ र माग अनुसारको चाहिँ सहकारी, सामुदायिक अथवा निजी कसैलाई नेपाल सरकारले सर्टेन टाइमको लागि चाहिँ जग्गा उपलब्ध गराउन पनि सक्नुपर्छ।
अब यो
नेपाल सरकारसँग प्रशस्त जग्गाहरू छ जो उपयोग भइरहेको छैन, फोहोर फ्याल्ने र मरेका वस्तुहरू फ्याल्ने ठाउँ भएको छ। त्यस्ता जग्गाहरू 20 वर्ष, 30 वर्ष, 50 वर्ष पछाडि त्यहाँ बनेका भवनहरू स्वतः नेपाल सरकारको हुने गरी त्यस्ता जग्गाहरू उपलब्ध गराउन सकिन्छ। त्यसको लागि पनि नेपाल सरकारले सोचिदिनुपर्छ, सम्बन्धित निकायले सोचोस् भन्ने हाम्रो निवेदन हो होइन। यसलाई
अर्को एउटा प्रश्न यहाँ चाहिँ नि के छ भने प्राइभेट निजी हस्पिटलहरू छ नि, प्राइभेट हस्पिटलहरूको पनि विभिन्न क्याटेगोरीहरू चाहिँ छ होइन, कुनै सानो होला, कुनै चाहिँ नि 15 बेड होला, 25 बेड होला, अथवा 30 बेड, 50 बेड, 200 बेड, 200 भन्दा बढी बेड भयो होइन। अनि त्यसको सेवा शुल्क पनि विविधता देखिन्छ होइन, कुनैमा चाहिँ नि कन्सल्टेसन फी चाहिँ नि 1500 लिएको पनि सुनियो है, 850 लिएको पनि सुनियो, कहीँ 200 लिएको सुनियो, 350 लिएको सुनियो। यो विविधता छ नि त। सेवा शुल्कदेखि लिएर बेड चार्ज, एभ्रिथिङ, अपरेसन चार्जहरूमा पनि एकरूपता छैन। यसलाई चाहिँ नि नेपाल सरकारले अनुगमन अथवा त्यसलाई नियन्त्रण गर्नु पर्दैन?
होइन, त्यो गर्नु पनि पर्छ र अनुचित रूपमा कसैले पैसा लिनु पनि हुँदैन।
पहिला त संस्थालाई नै, अस्पतालहरूलाई नै क्याटेगोराइज गर्नुपर्ने देखिन्छ।
नेपाल सरकारले एउटा मापदण्डै तोकिदिएको छ। कन्सल्टेन्ट डाक्टरलाई देखाउँदा यति पैसा कन्सल्टेन्ट फी, मेडिकल अफिसरलाई देखाउँदा यति पैसा र प्यारामेडिक लेभलको हेल्थ असिस्टेन्टले जहाँ चाहिँ देखाउँदा उसलाई जचाउँदाखेरि यति पैसा भनेर तोकिदिएको छ।
त्यो पालना गरे त देखिन्न।
त्यसलाई इमान्दारितापूर्वक सबै संस्थाले पालना गर्नुपर्छ र जसले पालना गरेको छैन नेपाल सरकारले अनुगमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, उसमाथि कारवाही चलाउनु पर्यो। गर्ने र नगर्ने सबैलाई होइन होइन अब होइन होइन अब डाक्टर साहबलाई मात्र अथवा स्वास्थ्य मन्त्रालयलाई मात्र भन्दा पनि स्वास्थ्य मन्त्रालयको मातहतमा विभाग छ, विभागको मातहतमा क्षेत्रीय कार्यालय छ, क्षेत्रीय कार्यालयको मातहतमा जिल्ला जनस्वास्थ्य कार्यालय छ।
यहाँ नेपाल सरकारको प्रतिनिधिलाई सोधौँ न, डाक्टर भोला यसमा के बोल्नुहुन्छ?
जिल्ला जनस्वास्थ्य कार्यालयले जिल्लाभित्र अनुगमन मूल्याङ्कन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, रिपोर्ट बनाउनु पर्यो, पेस गर्नु पर्यो, आवश्यक कारवाही गर्नु पनि पर्छ, उसलाई सचेत गर्नुपर्छ, अवधि दिनुपर्छ, टाइम दिनुपर्छ र त्यस्तो पर्यो भने उसलाई आवश्यक कारवाहीको लागि सिफारिस पनि गर्नुपर्छ।
डाक्टर भोलालाई सोधिहाल्नु।
अनि क्षेत्रीय स्तरमा क्षेत्रीय कार्यालयले गर्नु पर्यो र जिल्ला स्तरमा उपत्यकाभित्र उपत्यकामा रहेका कार्यालयहरूले गर्नु पर्यो। त्यसमा अनुचित भन्ने कुरा हुँदैन र प्रायः जस्तो दुईटा कुरामा अझ यसमा दुईटा ढङ्गले हेर्नुपर्छ। नेपाल सरकारले पनि त बिहान 25 रुपियाँमा त्यही बिरामी हेर्छ, 15 रुपियाँमा हेर्छ, कहीँ 15 रुपियाँ, कहीँ 25 रुपियाँ, कहीँ 10 रुपियाँमा हेर्छ। बेलुका त्यही बिरामीलाई फेरि 250 रुपियाँ, 300 रुपियाँ, 275 रुपियाँले पनि हेर्छ नेपाल सरकारभित्रकै निकायले पनि। भने अवस्थाको पनि मूल्याङ्कन गर्नुपर्छ, तर अनुचित ढङ्गले पैसा लिनु चाहिँ हुँदैन। र अर्को कुरा चाहिँ के हो भने जस्तो नेपालमा तीन खालको स्वास्थ्य क्षेत्र छ। एउटा वैदेशिक अनुदानबाट सहयोगबाट सञ्चालित अथवा नेपाल सरकारले पनि डोनेसन दिएको सामुदायिक अस्पताल। सामुदायिक अस्पतालको नेचर समुदायमुखी हुनुपर्छ र सर्भिस मोटिभ हुनुपर्छ, प्रफिट मोटिभ हुनु हुँदैन। हेरौँ न, सरकारी अस्पतालको शुल्क अनि त्यस पछाडि कम्युनिटी हस्पिटलको शुल्क र निजी अस्पतालको शुल्क, निजी अस्पतालमा भएको लगानी, कम्युनिटी अस्पतालले प्राप्त गरेको अनुदान र नेपाल सरकारले लगानी गरेको नेपाली लगानी, जुन नेपाल सरकारको लगानीलाई मूल्याङ्कन गरौँ। सर्भिस कसले बढी दिएछ, कसले राम्रो दिएछ। नेपाल सरकारले के मूल्याङ्कन गर्नु जरुरी छ भने इन्भेस्टरले लगानी गरेको पैसाको बैङ्कमा राखेको भए पाउने 4 देखि 5 अथवा 7% ब्याजसम्म पनि उनीहरूले 5 वर्ष कुर्नुपर्छ त्यति प्राप्त गर्नलाई पनि, सानो होस् अथवा ठुलो होस् भने उसको स्तर, उसको मापदण्ड, उसलाई दिएको जुन अख्तियारी जुन छ त्यो अनुसार उसले चाहिँ पालना गर्नु पर्यो। त्यसको मूल्याङ्कन अनुगमन त सम्बन्धित निकायले गर्नु पर्यो।
ठिक छ। विनोदजीले भनिहाल्नुभयो। अब यसमा चाहिँ नि अब स्वास्थ्य मन्त्रालयको अब आउने नीति, डाक्टर साहबको पनि आफ्नो धारणा होला, नेसनल एउटा पोलिसी आउला होइन। प्राइभेट सेक्टरलाई नियमित गर्ने क्रममा अब अस्पतालहरूलाई पनि एक किसिमको स्तर निर्धारण गर्नुपर्ने, के के सेवा कुन अस्पतालले दिने, अब भनौँ न 15 बेड भन्दा पनि सर्भिस ओरिएन्टेड, यो अस्पतालले यो सेवा दिने हो, यो किसिमको मेन पावर हुनुपर्छ र यसको चाहिँ नि शुल्कहरू यस्तो हुनुपर्छ यो लेभलको, र चाहिँ नि अब कुनै कसैले चाहिँ अन्तर्राष्ट्रिय स्तरको भनेको छ, कसैले के भनेको छ होइन, त्यसैले गर्दाखेरि उनीहरूको सर्भिस चार्जहरू एकदम डिफ्रेन्ट छ होइन, त्यो जनतालाई एक किसिमको आर्थिक मार हो। अब यो चाहिँ नि स्वास्थ्य मन्त्रालयले यसलाई कसरी नियमित गर्छ?
यसलाई हामीले अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ छलफलको गम्भीर विषय छ अहिले।
हामीले स्वास्थ्य अब हामीले सरकारी स्वास्थ्य सेवालाई पनि अब बेडको आधारमा नभइकन सेवाको आधारमा वर्गीकरण गर्ने हामीले लक्ष्य राखेका छौँ। अहिले नेपाल सरकारसँग भएका स्वास्थ्य संस्थाहरूलाई 7 तहमा वर्गीकरण गरिएको छ भने अब फेडरल सिस्टममा यसलाई 4 या 5 तहमा, सकभर 4 तहमा व्यवस्थापन गर्ने सोच छ, त्यसमा छलफल भइरहेको छ। र अब हामीले चाहिँ जस्तो हेल्थ पोस्टमा गइसकेपछि के के प्रिभेन्टिभ प्रमोटिभ हेल्थ केयर पाउने, के के क्युरेटिभ हेल्थ केयर पाउने भनेर हामी डिस्प्ले गर्छौँ। अब स्थानीय स्तरको अस्पतालमा हामीले के सेवा दिन्छौँ त्यो कुराहरू हामीले डिस्प्ले गर्छौँ। पहिल्यै यो यो सेवा दिने अस्पताल हो भन्छौँ। त्यसपछि राज्यको लेभलमा एउटा अस्पताल हुन्छ, त्यसले के के सेवा दिने भनेर वर्गीकरण गर्छौँ र केन्द्रीय स्तरमा चाहिँ सुपर स्पेसलिटी सर्भिसेसहरूको लागि ठाउँहरू राख्छौँ।
त्यो निजीलाई लागु हुन्छ?
यो सबै ठाउँ सबैलाई त्यही लागु हुने अहिले हामीले चाहिँ यो विषयमा हामी काम गर्दैछौँ, वर्कआउट गर्दैछौँ। र ती सबै कुराहरू केमा डिपेन्ड गर्छ भने लोकल मोर्बिडिटी मोर्टालिटीमा कहाँ कस्तो किसिमको समस्या छ। जस्तो अघि भन्नुभयो मबाटै आउने मोरङ र मनाङ एउटै छैन होइन, त्यहाँ जनसङ्ख्याको आधार, त्यहाँको रोगको प्रकृतिका आधारमा हामीले सेवा निर्धारण गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले अब अहिले स्वास्थ्य मन्त्रालयले नयाँ सोच्ने, नयाँ डाइमेन्सनमा जाने भनेको अब हामी पब्लिकलाई छोडेर, प्राइभेटलाई छोडेर पब्लिक मात्रै अगाडि जान सक्ने अवस्था छैन होइन, पब्लिकलाई बन्द गरेर प्राइभेटले मात्रै अगाडि लान सक्ने अवस्था छैन। अब जे भए पनि नेसनल मोर्टेलिटी र मर्बिडिटीलाई रिडक्सन गर्नलाई होइन, बिरामी हुनेहरूको प्रकृतिलाई कम गर्न पर्यो होइन, र रोग नलाग्ने उपायहरूतिर बढी जोड दिन पर्यो। त्यसैले अहिले हामीले चाहिँ एउटा अर्को सोचाइ चाहिँ हामीले एउटा स्वास्थ्य संस्थाबाट, स्वास्थ्य संस्था धेरै छरिएका छन्, अनुगमन गर्ने आधारहरू के हुन्, अब हामीले अनुगमनलाई चाहिँ अहिले बेसिकल्ली रिपोर्टमा जोड दिन्छौँ।
ल डाक्टर साहब धन्यवाद।
धन्यवाद।
अन्त्यमा विनोदजीलाई केही सर्टमा, किनभने समयको पाबन्दीले गर्दा केही भन्न छ, एक वर्ड दुई वर्ड?
होइन, अब हामीले त अरू भन्ने भन्दा पनि हामी नेपाल सरकारका सहयोगी हौँ र हामी नेपाल सरकारका अवैतनिक कर्मचारी हौँ। राष्ट्रको नागरिकको हिसाबले हामीले पनि जनताकै लागि, नागरिककै लागि प्राइभेट सेक्टरले लगानी गरेको छ। लगानी मैत्री वातावरण र लगानीको संरक्षणको एउटा वातावरण नेपाल सरकारले बनाइदिनुपर्छ र यसलाई अझ धेरैभन्दा धेरैलाई सर्भिस कसरी दिन सकियोस् भन्ने कुरामा नेपाल सरकारले सोचिदिनुपर्छ। गएको भूकम्पमा अथवा महामारीहरूमा पनि निजी क्षेत्रको धेरै ठुलो योगदान छ, त्यसको पनि कदर गर्नुपर्छ र त्यसलाई नेपाल सरकारले आफ्नो सहयोगीको रूपमा, आफ्नो एउटा अङ्गको रूपमा चाहिँ नेपाल सरकारको डोनेसन चाहिँदैन पब्लिकलाई, प्राइभेट हस्पिटललाई, तर सहज वातावरण बनाइदिनु पर्यो, लगानी मैत्री वातावरण बनाइदिनु पर्यो, काम गर्न सजिलो बनाइदिनु पर्यो, गाँठाहरू फुकाइदिनु पर्यो, सकेसम्म छिटो छरितो सेवा लिन दिन सकियोस्। बिरामीलाई जति छिटो सेवा दिन आवश्यक छ, स्वास्थ्य संस्थाकोले पनि आफूलाई त्यसै गरी छिटो छरितो सेवा प्राप्त गर्ने अपेक्षा राख्छ होइन।
धन्यवाद। यो समयको पाबन्दीले गर्दाखेरि हामीले यो अब हाम्रो आजको छलफललाई यहीँ समाप्त गर्नु परेको छ। यो तपाईँहरूको आफ्नो व्यस्तताको बावजुद पनि आउनुभयो डाक्टर भोला श्रेष्ठ, चिकित्सा विभाग चिकित्सा महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयबाट आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तै विनोदजी आफ्नो व्यस्तताको बावजुद आएर चाहिँ आफ्नो भनाइहरू राखिदिनु भयो र यो यसले चाहिँ नि हाम्रो यो चिकित्सा सेवालाई, उपचार सेवालाई व्यवस्थित गर्न, नेपालमा अझ चाहिँ नि व्यवस्थित गर्न, यसको गुणस्तर उठाउनको लागि तपाईँहरूको राय सुझाव सल्लाहले धेरै राम्रो काम गर्नेछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हाम्रो पाहुना हुनुहुन्थ्यो डाक्टर भोला श्रेष्ठ र विनोद पौडेल। उहाँहरूको चाहिँ नि राय सुझाव सल्लाह हामीले लियौँ र यो चिकित्सा सेवालाई अथवा उपचार सेवालाई व्यवस्थित गर्नको लागि, यसको गुणस्तर उठाउनको लागि स्वास्थ्य मन्त्रालयलाई ठुलो टेवा दिनेछ भन्ने लागेको छ। यति भन्दै अर्को बिहिबार फेरि हामी अरू विज्ञहरू, अरू पाहुनाहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।